भनिन्छ अति भएपछि खति हुन्छ। केपी शर्मा ओली नेतृत्वको सरकारले अहिले त्यही गरिरहेको छ। सामाजिक सुरक्षा कोष नेपालले अहिले विज्ञापनको खोलो बगाएको छ। सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्न थालेको झन्डै 10 वर्ष भइसकेको छ। कोषमा अहिले झन्डै 20 अर्ब रुपैयाँ जम्मा भएको छ। तलबको 1% सुरक्षा कोषमा जम्मा गर्नुपर्ने प्रावधान अनुसार 20 अर्ब जम्मा भएको छ। योजना नै 10 वर्ष अघि सुरु भएपछि अहिले आएर मङ्गलबारदेखि केपी शर्मा ओलीको नेतृत्वको सरकारले गरेको हो भन्ने भ्रम छर्नका लागि अति भद्दा शैलीमा प्रचार प्रसार गरिएको छ। सामाजिक सुरक्षा योजनाका परिकल्पना 10 वर्ष अघि भए पनि यसको ऐन बाबुराम सरकारले ल्याएको हो। 10 वर्षदेखि जम्मा गरेको पैसा खर्चेर केपी शर्मा ओली र श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टका तस्बिर एवं पम्पलेटहरू पोलदेखि पत्रिकासम्म र सामाजिक सञ्जालदेखि अनलाइनसम्म छाएका छन्। ओलीको फोटो राख्न मात्र 8 करोड खर्च गरिएको छ। यसरी भद्दा प्रचार गरेर ओली सरकारले आफ्नो सरकारले सबैभन्दा ठूलो काम गरेको भनी देखाउन खोजेको प्रवृत्तिप्रति सामाजिक सञ्जालहरूमा चर्को विरोध भइरहेको छ। तिनै सामाजिक सञ्जालमा भेटिएका र राखेका कलाकारदेखि नेता तथा सर्वसाधारण जनताहरूले लेखेका कुराहरूलाई हामीले तपाईहरूमाझ यो भिडियो मार्फत देखाउन खोजेका छौँ।
कलाकार कुमार कटेल जिग्री लेख्छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, योजना र कार्यक्रममा भन्दा प्रचार प्रसारमा धेरै खर्च गरेर कस्तो समृद्धि ल्याउन खोजेको हो? सरकारले ल्याउन लागेको योजना कार्यक्रम राम्रै होला, तर यसरी प्रचार गर्दै जाने हो भने भोलि प्रचार गर्ने पैसा नपुगेर विदेशीसँग ऋण माग्नुपर्ने दिन आउला। प्रधानमन्त्रीज्यू, तपाईँ राम्रो काम गर्दै जानुहोस्, तपाईँको राम्रो कामको प्रचार जनता आफैले गर्छन्। यसरी पोल पोलमा झुन्डिनै पर्दैन, बरु यो प्रचार गर्ने पैसाले त जाडोमा कठाङ्ग्रिएर बसेका भूकम्प पीडितहरूको घर बनाइदिनु भएको भए तपाईँको जय जयकार गर्थे। समृद्धि ल्याउन सद्बुद्धि पनि चाहिन्छ, चेतना भया।
त्यसैगरी किशोर नेपाल लेख्छन्, लौ आयो नयाँ युग आयो, खुसी भन्दा बढी ठट्टा सुझायो।
त्यसैगरी अर्का कलाकार जितु नेपाल लेख्छन्, सरकारले परिणाम आएन आएन भन्थ्यो, आज त आइहालेछ नि यी परिणाम।
त्यसैगरी पत्रकार दीपक भट्टराई लेख्छन्, ला प्रधानमन्त्री ओलीजीलाई पोलमा झुन्ड्याइदिएको, बिचरा प्रधानमन्त्रीज्यूले कोसिस गरिरहनु भएकै होला नि त, अनि त्यस्तो कुरा के अपराध गर्नुभएको थियो र हाम्रा करको पैसा प्रधानमन्त्री केपी ओलीलाई पोलमा झुन्ड्याउन खर्च गरेको? हेलो सरकार, थाहा पाम है। अनि अर्को नि एउटा प्रश्न छ हजुर, राष्ट्रिय वाणिज्य बैंक टघर बनाउन 9.5% ब्याजमा लिएको ऋणको ब्याज 13.25% पुर्याउँछन्। 10 वर्षमा तिरिसकिन्छ भनेको ऋण 11 वर्षमा नै तिरिरहेको छु। अरू बैंकका पनि त्यसै गरी उपभोक्तालाई दुःख दिइरहेको साथीहरूले सुनाइरहनु भएको छ। अहिले बैंकहरूले प्रधानमन्त्री ओलीको हाई हाई गरी पत्रिका विज्ञापन दिएपछि म जस्ता उपभोक्तालाई जति पनि ठग्न पाइन्छ भनी सोच्या होलान्। प्रधानमन्त्री केपी शर्मा ओलीको अनुमति लिई बैंकहरूलाई कारवाही गरी पाम सरकार, आगे हजुरको जे मर्जी।
त्यसैगरी अभिनेत्री रेखा थापा पनि लेख्छिन्, सोध्छु काठमाडौँका यी डिजिटल बोर्डमा नेपाली छोरीका पढ्दै गरेका, बदलिँदै गरेका र आफ्नो सपना सम्हाल्दै गरेका तस्बिर राखेको भए कति सभ्य र शालीन देखिँदो हो। छाती चौडा हुनु पर्यो नि त्यसो गर्नलाई। आत्मस्तुति र ग्ल्यामरले सरकार सक्षम सिद्ध होला त?
त्यसैगरी तीर्थ कोइराला लेख्छन्, गरेको के, गर्न खोजेको के, बुझ्न गाह्रो भयो। लौ न, सानो र असल कामको ठुलो र भड्किलो प्रचार। त्यस्तै नेता रामचन्द्र पौडेल लेख्छन्, राज्यकोषको चरम दुरुपयोग गरी आफ्नो प्रचार, कहाँसम्मको नालायकपन हो यो। त्यसैगरी विपिन किरण लेख्छन्, ओलिबा पोलिबामा रूपान्तरण, साँच्चीकै युग परिवर्तन।
पोल पोलमा महावाणी ज्ञानेन्द्र र पत्रिकै पछि विज्ञापन बाबुरामले नै छपाइसकेका हुन्। त्यसबाट नकारात्मक प्रभाव परेको यथार्थ ताजै छ। त्यसैको बिना अक्कल फेरि नक्कल गरेको देखियो। नयाँ युग सुरु भएको भए, नयाँ सूर्य नै उदाएको भए त झलमलै हुन्थ्यो।
गरिब जनताको रगत पसिनाको पैसा व्यक्तिगत तुजुकमा यसरी नउडाएको भए हुन्थ्यो।
त्यस्तै कृष्ण गुरुङले लेखेका छन्, आफूलाई तानशाह बनाउने कार्यको सुरुवात गरे ओलीले, फिल्मी शैलीको आक्रामक प्रचार प्रसार सहित, क्या बात।
अनन्त कोइराला लेख्छन्, रेल र पानी जहाज चढेर आउँछिन् भनेको समृद्धि पोल चढेर आइछिन्।
त्यस्तै दामोदर नेउपाने लेख्छन्, नयाँ युग आउन के गाह्रो रहेछ त, सजिलै आउने रहेछ चाहे त, बाँचिराखे देखिन्छ भन्थे, हो रहेछ।
अशोक तिवारी लेख्छन्, पिता नै पागल बनाउने निर्मलाको हत्यारालाई प्रचलित कानुन अनुसार सजाय दिएर नेपालको कानुनले ठुला साना भन्दैन भनेर कानुनी राजको प्रत्याभूति गराइदेऊ सरकार। 11 बजे आएर 4 बजे घर जाने र बीचबीचमा मिटिङ भन्दै हराउने भ्रष्ट सरकारी कर्मचारीलाई काम गर्ने समय भएन भनेर अनादिकालदेखि चलिआएको पर्वको बिदा नकाट सरकार। हामीलाई ठुलो आशा छैन, सजिलोसँग दैनिकी चलाउन पाए हामी खुसी हुन्छौँ। जनतालाई ससाना खुसी मिल्ने वातावरण बनाइदेऊ, भ्रष्टाचार मेटाइदेऊ, राज्यको एक पैसा पनि दुरुपयोग नगर्देऊ। यति भए धेरै हुन्छ, ठुलो परिवर्तन एकैचोटि हुँदैन, यति बुझिदेऊ सरकार। भित्तामा होइन पिएम मनमा टाँसिनुपर्छ, बाँसमा होइन पिएम जिब्रोमा झुन्डिनुपर्छ, पत्रिकामा होइन पिएम मस्तिष्कमा छापिनुपर्छ, अनि मात्र सुरु होला नयाँ युग।
त्यस्तै सुनिल बन्जारा लेख्छन्, पोलपोलमा सुरक्षाको खोक्रो कुरा गर्दै हिँड्नु, लाखौँ निर्मलाहरू रुँदै गर्छन्, नयाँ युगको सुरुवात हुन्छ। त्यस्तै चुडामणि कलाउनीले लेखेका छन्, सुत्दा एउटा युगमा थिएँ, बिउजदा त अर्कै युग भइसकेछ, सामाजिक सुरक्षाको नयाँ युग, लोकसेवा आयोगको परीक्षाको तयारीमा लागेकाहरूलाई आउट प्रश्न। त्यस्तै पुष्पकुमार साई लेख्छन्, कलियुगको अन्त्यपछि श्री 5 बडा महाराज धीराज खड्गप्रसाद ओलीजीको नयाँ युग, अधिनायकवादको सुरुवात। व्यक्ति पूजा हे बरै केपीको गर्नु छ, अन्यायमा हे बरै जनताले मर्नु छ, के को नयाँ युग? उखान चुट्किलाको, वितृष्णाको, गफको, खुरापातको, षड्यन्त्रको, निरन्तर अस्थिरताको। काम गरेर बन, गफ गरेर नबस। स्वप्रचारको आवश्यकता छैन, तिमीले काम गरे तिमीले भन्नै पर्दैन, अरूले भनिहाल्छन् विभिन्न पदनाम जोडेर फलानु युग। बचतकर्ताको पैसाले किन विज्ञापन गर्छौ आफ्नो आफै? त्यस्तै कैवल्यानन्द आचार्य लेख्छन्, नयाँ युगको सुरुवात रे, कलियुग सकिएको त छैन, नयाँ युग लाग्नलाई कतै छलियुगको सुरुवात त होइन नि जालजेत थाल्नलाई। त्यस्तै देवेन्द्र पण्डितले लेखेका छन्, अहिले फोटो झुन्ड्याएर नयाँ युगको सुरुवात भन्दैछन्, कुन दिन आफै झुन्डिन्छन् अनि भन्छन् सुखी नेपाली समृद्ध नेपाल, काम चाहिँ जिरो, देखावटीमा आफै हिरो, अरूले हजुर तपाईँ नभनी आफै मपाई उखानेको चटक हेर्न लायक छ। त्यस्तै योगेश घिमिरे लेख्छन्, ए फ्याट्टै नयाँ युग नै पो आएछ, अँ साँच्चै यो युगको नाउँ चाहिँ के रहेछ? त्यस्तै आफ्नो सामाजिक सञ्जालमा अनलराज भट्टराई लेख्छन्, मङ्गल ग्रहमा इन्सिग्ट ल्यान्डर सफल अवतरण र नेपालमा नयाँ युग शुभारम्भ, दुवै एकैसाथ र एकै दिनमा, दुवैलाई एकैसाथ सफलताको शुभकामना। त्यस्तै आफ्नो सामाजिक सञ्जालमा अन्जान प्रियदर्शीले लेखेका छन्, एउटा पोल मेरो घर अगाडि पनि छ, अहिलेसम्म खाली छ, मलाई चाहिँ नयाँ युग चाहिँदैन भन्ने ठानेको हो कि क्या हो? त्यस्तै अनन्त कोइरालाले लेखेका छन्, रेल र पानी जहाज चढेर आउँछिन् भनेको समृद्धि पोल चढेर आइछिन्।